मुलुकी देवानी संहिता २०७४ प्रमाणीकरण र प्रकाशन मिति २०७४ 6 महिना ३० गते, दोस्रो संशोधन २०८० 4 महिना १२ गते। भाग ३ पारिवारिक कानुन परिच्छेद १० अंशबण्डा सम्बन्धी व्यवस्था। दफा २०५ अंशियार मानिने। सगोलको सम्पत्ति अंशबण्डा गर्ने प्रयोजनको लागि यस परिच्छेदको अन्य दफाको अधीनमा रही पति पत्नी, बाबु आमा, छोरा छोरी अंशियार मानिनेछन्। दफा २०६ अंशको समान हकदार हुने। प्रत्येक अंशियार अंशको समान हकदार हुनेछन्। अंशबण्डा गर्दाका बखत कुनै महिला अंशियार गर्भवती भएमा र निजले जन्माउने शिशु अंशियार हुने भएमा त्यसरी जन्मने शिशुलाई समेत समान अंशियार मानी निजको अंश भाग छुट्याएर मात्र अंशबण्डा गर्नुपर्नेछ। उपदफा २ बमोजिम गर्भवती महिलाबाट जिउँदो शिशु नजन्मिएमा त्यस्ता शिशुको लागि छुट्याइएको अंश अन्य अंशियारले बराबरी पाउनेछन्। दफा २०७ वैवाहिक सम्बन्ध अन्त्य भएका दम्पतिबाट जन्मेका छोराछोरीले अंश पाउने। कानून बमोजिम विवाह हुन नसक्ने, विवाह भएको नमानिने वा वैवाहिक सम्बन्ध अन्त्य भएका दम्पतिबाट जन्मिएका छोराछोरीले त्यस्ता बाबुआमाबाट अंश पाउनेछन्। दफा २०८ आमाबाट अंश पाउने। बाबुको पहिचान नभएका छोराछोरीले आमाको सम्पत्तिबाट मात्र अंश पाउनेछन्। प्रकाश नगरी बाहिर राखेका पत्नीले वा निजबाट जन्मेका छोराछोरीले पति वा बाबु मरेपछि अंशमा दाबी गर्न पाउने छैन। दफा २०९ बाबु वा पतिको भागबाट अंश पाउने। सगोलमा बसेका दाजुभाइका छोराछोरी वा पत्नीले आफ्ना बाबु वा पतिको भागबाट मात्र अंश पाउनेछन्। अंश नहुँदै पति वा बाबुआमा मरेमा निजले पाउने अंश निजका पत्नी वा छोराछोरीले पाउनेछन्। कुनै व्यक्तिको एकभन्दा बढी पत्नीहरू भएमा निजहरूले पतिको भागबाट मात्र अंश पाउनेछन्। दफा २१० पछिल्लो पत्नी वा सन्तानले पति वा बाबुको भागबाट अंश पाउने। कुनै व्यक्तिले पत्नी छोराछोरीसँग अंशबण्डा गरी भिन्न भएपछि वा त्यसरी भिन्न भएकोसँग आफ्नो अंश मिलाई सँगै बसेको अवस्थामा अर्को विवाह गरेमा वा त्यसरी विवाह गरेकी पत्नीबाट छोराछोरी जन्मिएमा त्यस्ता पत्नी वा छोराछोरीले पति वा बाबुको अंशभागबाट मात्र अंश पाउनेछन्। यस परिच्छेदमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि पत्नी जीवित हुने कुनै व्यक्तिले अंश नहुँदै अर्को विवाह गरेमा अन्य अंशियारको अंश भाग छुट्याई आफूले पाउने अंशभागबाट त्यसरी विवाह गर्ने महिलालाई अंश दिनुपर्नेछ। दफा २११ अंश लिन सक्ने। सगोलको सम्पत्ति भएका पति पत्नी, बाबु आमा, छोराछोरीले पत्नी, पति, छोराछोरी, बाबु र आमालाई आफ्नो इज्जत आमद अनुसार खान लाउन दिन र आर्थिक हैसियत अनुसार शिक्षा र स्वास्थ्य उपचारको व्यवस्था गर्नुपर्नेछ। उपदफा १ बमोजिमको व्यवस्था पूरा गर्नुपर्ने दायित्व भएका व्यक्तिले त्यस्तो दायित्व पूरा नगरेमा अंशियारले आफ्नो अंश लिई भिन्न हुन सक्नेछ। दफा २१२ जहिलेसुकै भिन्न हुन सक्ने। अंशियारहरूबीच आपसी सहमति भएमा निजहरू जहिलेसुकै पनि अंश लिई भिन्न हुन सक्नेछन्। पति, बाबु, आमा वा घरको मुख्य भई काम गर्ने व्यक्तिलाई सबै अंशियारहरू एउटै परिवारमा बस्नुभन्दा अंशबण्डा गरी अलग अलग बस्न उपयुक्त लागेमा जहिलेसुकै पनि अंशबण्डा गरी छुट्टी भिन्न हुन सक्नेछन्। स्पष्टीकरण। यस संहिताको प्रयोजनको लागि घरको मुख्य भई काम गर्ने व्यक्ति भन्नाले घरको मुख्य भई काम गर्ने वा सगोलमा बसी विभिन्न ठाउँमा खेती, व्यापार, व्यवसाय वा अन्य कुनै काम गरी घर व्यवहार चलाउने जिम्मेवारी भएको कानून बमोजिम उमेर पूरा गरेको व्यक्ति सम्झनुपर्छ। दफा २१३ पति वा पत्नीले अंश लिई भिन्न हुन सक्ने। दफा २११ मा जुनसुकै कुरा लेखिएको भए तापनि पति वा पत्नीले देहायका कुनै अवस्थामा जहिलेसुकै आफ्नो अंश लिई भिन्न हुन सक्नेछ। पति वा पत्नीले पत्नी वा पतिलाई घरबाट निकाला गरिदिएमा, पति वा पत्नीले पत्नी वा पतिलाई शारीरिक वा मानसिक यातना दिएमा। दफा २१४ विधवाले अंश लिई भिन्न हुन सक्ने।
यस परिच्छेदमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि विधवाले जहिलेसुकै आफ्नो अंश लिई भिन्न हुन सक्नेछ। विधवाले अर्को विवाह गरेमा निजले अंशबापत पाएको सम्पत्ति त्यस्ती विधवाको अघिल्लो पतितर्फ छोराछोरी भएमा त्यस्ता छोराछोरीले र नभएमा निज आफैले लिन पाउनेछ। दफा 215। अंश छोडपत्र गर्न सक्ने। कुनै अंशियारले आफ्नो अंश आंशिक रूपमा लिई वा नलिई वा अंशबापत केही नगदी वा जिन्सी मात्र लिई अंश छोडपत्र गर्न सक्नेछ। उपदफा 1 बमोजिम अंश छोडपत्र गर्दा कुनै अंशियारको पति, पत्नी वा उमेर पुगेका छोराछोरी भएमा त्यस्ता पति, पत्नी वा छोराछोरीको मन्जुरी लिएमा मात्र अंश छोडपत्र गर्न सक्नेछ। तर नाबालक अंशियारको अंश हक छोडपत्र गर्न सकिने छैन। उपदफा 1 बमोजिम अंश छोडपत्र भएकोमा निजको अंश भएसरह मानिनेछ। अंश छोडपत्र गर्दा वा अंश बुझिलिनु पर्दा अंशियार आफैं उपस्थित हुनुपर्नेछ। तर निज उपस्थित हुन नसकेमा त्यस प्रयोजनका लागि निजले कानुन बमोजिम अधिकृत वारेस नियुक्ति गर्नुपर्नेछ। दफा 216। अंशबण्डा गर्नुपर्ने। सगोलको सम्पत्ति अंशबण्डा गर्दा यस परिच्छेदको अधीनमा रही अंशियारहरूबीच लिखित रूपमा बण्डापत्र गर्नुपर्नेछ। उपदफा 1 बमोजिम अंशबण्डा गर्दा सगोलको सम्पत्ति र सगोलको ऋण घटीबढी नहुने गरी बण्डा गर्नुपर्नेछ। स्पष्टीकरण। यस परिच्छेदको प्रयोजनको लागि सगोलको ऋण भन्नाले घरको मुख्य भई काम गर्ने व्यक्ति वा सबै अंशियारले सहमति गरेको वा सगोलमा बसी विभिन्न ठाउँमा घर, खेती, व्यापार वा अरू कुनै काम गर्ने उमेर पुगेका व्यक्तिले लिएको ऋण वा गरेको व्यवहार वा सगोलका उमेर पुगेका अन्य व्यक्तिले व्यवहारमा त्यस्ता व्यक्तिको लिखित सहमति भएको कारोबारमा लागेको ऋण सम्झनुपर्छ। अंशबण्डा गर्दा असल कमसल मिलाई अंशियारहरूको मन्जुरी बमोजिम र त्यसरी मन्जुरी हुन नसकेमा गोला हाली बण्डा गर्नुपर्नेछ। अंशबण्डा गर्दा कुनै सम्पत्तिमा विवाद परेमा त्यस्तो विवाद समाप्त भएपछि अंशबण्डा गर्नुपर्नेछ। तर त्यस्तो विवाद समाधान हुन धेरै समय लाग्ने भएमा विवाद परेको सम्पत्ति बाँकी राखी अन्य सम्पत्ति बण्डा गर्न सकिनेछ। दफा 217। अंशबण्डाको लिखतमा खुलाउनु पर्ने कुराहरू। अंशबण्डाको लिखतमा देहाएका कुराहरू खुलाउनु पर्नेछ। अंशियारहरूको नाम, थर, उमेर, ठेगाना तथा आमा बाबु र बाजे बजैको नाम, अंशियारहरूले पाउने सम्पत्ति, अंशियारको नाममा कुनै ऋण धन परेको भए त्यस्तो ऋण धनको रकम, बण्डा गर्दा कुनै अंशियार अन्य अंशियारसँग बस्ने भए सो कुरा, बण्डा गर्नुपर्ने सम्पत्ति कुनै अंशियारले नलुकाए वा नछिपाएको कुरा, बाबु आमा वा पति पत्नीको शेषपछि कुनै सम्पत्ति कुनै अंशियारले मात्र पाउने भए त्यसको विवरण, कुनै अंशियारको अंश कसैको जिम्मामा रहने भए सो कुरा, अन्य आवश्यक कुराहरू। दफा 218। अंशबण्डाको लिखत पारित गर्नुपर्ने। अंशबण्डा गर्दा अंशबण्डाको लिखत तयार गरी साक्षी राखी त्यस्तो लिखतमा साक्षी तथा अंशियारको सहीछाप गरी कानुनको रित पुर्याई सम्बन्धित कार्यालयबाट पारित गराउनु पर्नेछ। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि सम्वत 2034 साल पौष 27 गते भन्दा अघि कुनै अंशियारबीच बण्डापत्र खडा गरी वा नगरी घरसारमा नरमगरम मिलाई अंशबण्डा गरी छुट्टिई आफ्नो अंश भाग बमोजिम लिई पाई दाखिल खारेज समेत गरिसकेको वा बण्डा बमोजिम आफ्नो भागको अचल सम्पत्ति छुट्टाछुट्टै भोग वा बिक्री व्यवहार गरेकोमा अंशबण्डाको लिखत पारित नभएको भए पनि अंशबण्डा भएको मानिनेछ। दफा 219। अंशबण्डा नगरी सम्पत्ति दिन नपाउने। घरको मुख्य भई काम गर्ने व्यक्तिले सगोलको सम्पत्ति अंशबण्डा नगरी अंश नलिएका र अंशियार हुने कुनै अंशियारलाई मात्र दिन पाउने छैन। तर सबै अंशियारको मन्जुरी लिई कुनै सम्पत्ति कुनै अंशियारलाई दिन सक्नेछ। आफ्नो अंश भागमा पर्ने हदसम्मको सम्पत्ति अन्य अंशियारको मन्जुरी नभए पनि कुनै अंशियारलाई दिन सक्नेछ। यस परिच्छेद बमोजिम अंशबण्डा हुँदा उपदफा 1 को प्रतिबन्धात्मक वाक्यांशको खण्ड 1 बमोजिम कुनै अंशियारलाई दिएको सम्पत्ति निजले पाउने अंशमा हिसाब गरी अन्य सम्पत्ति बण्डा गर्नुपर्नेछ। दफा 220। सम्पत्तिको फाँटबारी खुलाई नालिस गर्नुपर्ने। कुनै अंशियारले आफ्नो अंशभाग छुट्याई भिन्न हुन चाहेमा अन्य अंशियारसँग आफ्नो मानो छुट्टिएको मिति उल्लेख गरी आफ्नो र थाहा पाएसम्म अन्य अंशियारको नाममा रहे भएको अंशबण्डा हुने सम्पत्ति र ऋण धनको फाँटबारी खुलाई नालिस गर्नुपर्नेछ। स्पष्टीकरण। यस दफाको प्रयोजनको लागि मानो छुट्टिएको मिति भन्नाले देहायका मिति वा दिन सम्झनुपर्छ। मानो छुट्टिएको लिखतमा उल्लेख भएको मिति। मानो छुट्टिएको लिखत नभए अंशियारहरूबीच मानो छुट्टिएको सम्बन्धमा सहमति कायम भएको मिति। खण्ड ख बमोजिम अंशियारहरूबीच सहमति कायम नभएमा फिराद गरेको अघिल्लो दिन, अन्यथा सहमति भएकोमा बाहेक विवाहिता छोरीको हकमा निजको विवाह भएको दिन। कुनै अंशियारहरूबीच मात्र मानो छुट्टिएको लिखत भएको रहेछ भने त्यस्तो लिखत रजिस्ट्रेसन पारित भएको मितिदेखि मात्र लागू हुनेछ। उपदफा 1 बमोजिम नालिस गर्ने व्यक्तिले सम्पत्तिको फाँटबारी पेश गर्न नसक्ने भएमा त्यसको कारण समेत खुलाउनु पर्नेछ। उपदफा 1 बमोजिम नालिस परेमा सम्बन्धित व्यक्तिले पनि नालिस गर्ने व्यक्तिलाई अंश दिनुपर्ने वा नपर्ने कुरा खुलाई र अंश दिन मन्जुरी भएमा आफ्नो नाममा रहे भएको सम्पत्ति र ऋण धनको फाँटबारी अदालतमा प्रत्युत्तर पत्र दर्ता गर्दाका बखत पेश गर्नुपर्नेछ। दफा 221। फाँटबारीमा खुलाउनु पर्ने। यस परिच्छेद बमोजिम सम्पत्तिको फाँटबारी दिँदा देहायका विवरणहरू खुलाउनु पर्नेछ। जग्गा रहेको ठाउँ, कित्ता नम्बर, क्षेत्रफल र अनुमानित मूल्य, घर भए त्यस्तो घर रहेको ठाउँ, कित्ता नम्बर, क्षेत्रफल, घरको कबल, नाल, तला, कच्ची पक्की र त्यसको अनुमानित मूल्य, चल सम्पत्ति भए त्यसको विवरण र अनुमानित मूल्य, नगद भए त्यसको विवरण, बैंक मौजदात, सेयर, डिबेन्चर, ट्रेजरी बिल भए त्यस सम्बन्धी विवरण, पशुधन भए त्यसको विवरण र अनुमानित मूल्य, सुन चाँदी जवाहरत भए त्यसको विवरण र अनुमानित मूल्य, सवारी साधन भए त्यसको विवरण र अनुमानित मूल्य, खण्ड क देखि खण्ड 6 मा उल्लेख भए बाहेकका अन्य सम्पत्ति भए त्यस्तो सम्पत्तिको विवरण र अनुमानित मूल्य। उपदफा 1 बमोजिम कुनै सम्पत्तिको मूल्य नखुलेमा वा मूल्यको सम्बन्धमा विवाद परेमा अदालतले अचलको हकमा मालपोत कार्यालयले कायम गरेको मूल्यलाई र चलको हकमा तत्काल प्रचलित बजार मूल्यलाई आधार लिनुपर्नेछ। दफा 222। फाँटबारी लिई अंशबण्डा गरिदिनुपर्ने। दफा 220 बमोजिम परेको नालिस वा प्रत्युत्तरबाट अंशबण्डा गरिदिनुपर्ने देखिन आएमा र नालिस वा प्रत्युत्तर साथ सम्पत्तिको फाँटबारी पेश भएकोमा अदालतले अंशबण्डा गर्नुपर्ने सम्पत्ति यति हो, लुकाए छिपाएको छैन भन्ने बेहोरा समेत उल्लेख गरी अंशियारहरूको कागज गराई अंशबण्डा गरिदिनुपर्नेछ। नालिस वा प्रत्युत्तर साथ सम्पत्तिको फाँटबारी पेश नभएमा अदालतले म्याद तोकी अंशियारहरूसँग सम्पत्तिको फाँटबारी माग गर्नुपर्नेछ र त्यसरी तोकिएको म्यादभित्र अंशियारले सम्पत्तिको फाँटबारी पेश गरेमा उपदफा 1 बमोजिम अंशियारहरूको कागज गराई अंशबण्डा गरिदिनुपर्नेछ। दफा 223। प्राप्त फाँटबारीको आधारमा अंशबण्डा गरिदिनुपर्ने। दफा 222 बमोजिमको म्यादभित्र सम्पत्तिको फाँटबारी दिनुपर्ने व्यक्तिले फाँटबारी नदिएमा वा निजले प्रत्युत्तर पेश नगरी म्याद गुजारी बसेमा अदालतले अन्य अंशियारले दिएको सम्पत्तिको फाँटबारीको आधारमा अंशबण्डा गरिदिनुपर्नेछ। उपदफा 1 बमोजिम अंशबण्डा भएकोमा अंशमा चित्त बुझेन भनी नालिस गर्न सकिने छैन। उपदफा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि अंशियारले दिएको सम्पत्तिको फाँटबारीमा नखुलेको सम्पत्ति पछि मात्र पत्ता लगाई बण्डा गर्न नालिस गरेमा अदालतले त्यस्तो सम्पत्ति अंशबण्डा गरिदिनुपर्नेछ। दफा 224। ताला खोली सम्पत्तिको फाँटबारी लिन सक्ने। सम्पत्तिको फाँटबारी दिनुपर्ने व्यक्तिले फाँटबारी नदिएको कारण निज जिम्माको घरको ताला खुलाई फाँटबारी लिनुपर्ने भएमा अदालतले घरको साँचो लिने अंशियार भए निजलाई पाऊ भन्ने व्यक्ति र स्थानीय तहको सम्बन्धित वडाको प्रतिनिधि सहित कम्तीमा 2 जना रोहबरमा राखी घरको ताला खोली भएसम्मको सम्पत्तिको विवरण खडा गरी सम्पत्तिको फाँटबारी लिन सक्नेछ। दफा 225। फाँटबारी ल्याएका बखत अंशबण्डा गरिदिने। सम्पत्तिको फाँटबारी दिनुपर्ने व्यक्तिले फाँटबारी नदिएमा वा निजले प्रत्युत्तर पेश नगरी म्याद गुजारी बसेमा र अंश पाऊँ भन्नेले समेत सम्पत्तिको फाँटबारी दिन नसकेमा अदालतले सोही कुरा खुलाई नालिस गर्नेको कागज गरी पछि फाँटबारी दिएका बखत अंशबण्डा हुने गरी तामेलीमा राख्नुपर्नेछ। उपदफा 1 बमोजिम मुद्दा तामेलीमा रहेकोमा नालिस गर्नेले पछि फाँटबारी साथ निवेदन गरेमा अदालतले अघिको मिसिलबाटै कानुन बमोजिम अंशियारबीच अंशबण्डा गरिदिनु पर्नेछ। दफा 226। सम्पत्ति लुकाउन छिपाउन नपाउने। कसैले पनि अंशबण्डा गर्नुपर्ने सम्पत्ति लुकाउन छिपाउन पाउने छैन। अंशबण्डा हुँदा वा अदालतले सम्पत्तिको फाँटबारी मागेका बखत कुनै अंशियारले आफ्नो नाममा रहेको बण्डा हुने सम्पत्ति लुकाए वा छिपाएको कुरा पछि ठहरेमा त्यसरी लुकाउने वा छिपाउनेले त्यस्तो सम्पत्ति लिन पाउने छैन। उपदफा 2 बमोजिम लुकाए वा छिपाएको सम्पत्ति अन्य अंशियारले अंशभाग लगाई लिन पाउनेछ। दफा 227। अंश शोध भर्ना गर्नुपर्ने। कुनै अंशियारको अंशभागमा परेको कुनै सम्पत्ति कानुन बमोजिम अंशियारको हक नपुग्ने भई निजले भोग गर्न नपाएमा त्यस बराबरको सम्पत्ति सबै अंशियारबाट समानुपातिक हिसाबमा शोध भर्ना गर्नुपर्नेछ। दफा 228। अंश सट्टापट्टा गर्न नपाउने। अंशियारहरूबीच आपसी सहमति भएकोमा बाहेक कुनै अंशियारले अंशबण्डाबाट प्राप्त गरेको कुनै सम्पत्ति अंशबण्डा भएपछि बिग्रे नासेको वा मन नपरेको कारण देखाई अन्य अंशियारसँग सट्टापट्टा गर्न पाउने छैन। दफा 229। धितो बन्धकमा राखेको सम्पत्तिको अंशबण्डा गर्ने। कुनै अंशियारले अंशबण्डा हुने सम्पत्ति धितो बन्धक राखेको देखिएमा अदालतले सबै अंशियारहरू मन्जुर भएमा सगोलको सम्पत्तिबाट त्यस्तो सम्पत्ति फुकुवा गराई वा फुकुवा गराउने दायित्व हुने गरी अंशबण्डा गरिदिनु पर्नेछ। उपदफा 1 बमोजिम सबै अंशियारहरू मन्जुर हुन नसकेमा घरको मुख्य भई काम गर्ने व्यक्तिले अंशबण्डा हुने सम्पत्ति धितो बन्धक राखेको वा एका घरका उमेर पुगेका अरूले घरको मुख्य भई काम गर्ने व्यक्तिको समेत सही छाप गरी धितो बन्धक राखेको थाहा पाएमा अदालतले सगोलको सम्पत्तिबाट त्यस्तो सम्पत्ति फुकुवा गराई वा फुकुवा गराउने दायित्व हुने गरी अंशबण्डा गरिदिनु पर्नेछ। उपदफा 1 वा 2 मा उल्लेख भएको अवस्थामा बाहेक अन्य अवस्थामा कुनै अंशियारले अंशबण्डा हुने सम्पत्ति धितो बन्धक राखेको थाहा पाएमा अदालतले निजको अंशभागमा पर्ने सम्पत्तिबाट त्यस्तो सम्पत्ति फुकुवा गराई वा फुकुवा गराउने दायित्व हुने गरी अंशबण्डा गरिदिनु पर्नेछ। दफा 230। अंशबण्डा नभएसम्म सम्पत्ति वा आयस्ता रोक्का राख्न सक्ने। अंश मुद्दामा नालिस गर्नेले अंश पाउने देखिएमा सम्पत्तिको फाँटबारी पेश भइसकेपछि आफ्नो अंशभागमा पर्ने हदसम्मको सम्पत्ति वा त्यस्तो सम्पत्तिको आयस्ता रोक्का गरी पाऊँ भनी अदालतमा निवेदन दिएमा अदालतले निजले पाउने अंशभाग जतिको सम्पत्ति वा त्यस्तो सम्पत्तिको आयस्ता कानुनको रित पुर्याई अंशबण्डा नभएसम्मको लागि रोक्का राख्न सक्नेछ। 231। बाटो वा निकासको व्यवस्था हुने गरी बण्डा गर्नुपर्ने। अंशबण्डा गर्दा कुनै अंशियारको भागमा परेको घर वा जग्गामा आउन जानको लागि बाटो वा निकास नहुने भएमा र अन्य अंशियारको जग्गाबाट निजलाई बाटो वा निकास दिन मिल्ने भएमा सम्बन्धित अंशियारले त्यस्तो घर वा जग्गामा बाटो वा निकास दिनुपर्ने गरी बण्डा गर्नुपर्नेछ। दफा 232। साहुको मन्जुरी नलिई अंशबण्डामा ऋणी तोक्न नहुने। अंशबण्डा गर्दा साहुको मन्जुरी नलिई कुनै अंशियारले मात्र सगोलको ऋण तिर्ने जिम्मा रहने गरी अंशबण्डा गर्न सकिने छैन। उपदफा 1 विपरीत कुनै अंशियारलाई सगोलको ऋण तिर्न जिम्मा दिएको भए पनि साहुले मन्जुर नगरे सबै अंशियारहरूलाई सगोलको ऋण बराबर भाग लाग्नेछ। दफा 233। अंश नपाउनेले नालिस गरेमा क्षतिपूर्ति दिनुपर्ने। अंश नपाउने व्यक्तिले अंश पाऊँ भनी नालिस गरेको ठहरेमा अदालतले मिसिलबाट बिगो खोल्न आएमा बिगो र बिगो खोल्न नआएमा निजको हैसियत विचार गरी नालिस गर्ने व्यक्तिबाट मनासिब क्षतिपूर्तिको रकम प्रतिवादीलाई भराई दिनुपर्नेछ।
दफा 234 अंश रकम वा खर्च भराई दिन सक्ने। फैसला बमोजिम कुनै व्यक्तिबाट अंश, रकम वा खर्च पाउने व्यक्तिले अंश, खर्च वा रकम नपाई फैसला गर्ने सुरु अदालतमा निवेदन दिएमा र पक्षहरू उही भएमा अदालतले फैसला बमोजिम यथाशक्य छिटो अंश, खर्च वा रकम भराई दिनुपर्नेछ। उपदफा 1 बमोजिम अंश, खर्च वा रकम नदिएमा त्यस बापत अंश, खर्च वा रकम दिनुपर्ने व्यक्तिबाट निवेदकलाई मनासिब क्षतिपूर्ति समेत भराई दिनुपर्नेछ। दफा 235 हदम्याद। यस परिच्छेद बमोजिम भए गरेको काम कारबाहीबाट मर्का पर्ने व्यक्तिले देहाय बमोजिम नालिस गर्न सक्नेछ। अंशबण्डा नै नभएको वा अंशबण्डा हुँदा गोसवाराको लिखत भएको र लिखत नभए पनि हिसाब गरी दुवै पक्षले भोग गरेकोमा जहिलेसुकै अंशबण्डामा चित्त नबुझेमा त्यस्तो बण्डा भएको मितिले 3 महिनाभित्र। सम्पत्ति लुकाए वा छिपाएको सम्बन्धमा अंशियारको जीवनकाल रहेसम्म खण्ड क, ख र ग मा लेखिएदेखि बाहेक अन्य अवस्थामा त्यस्तो काम कारबाही भए गरेको मितिले 6 महिनाभित्र। दफा 236 अंश भएको मानिने। यो संहिता प्रारम्भ हुनुअघि कानुन बमोजिम भएको अंशबण्डा यस संहिता बमोजिम नै अंशबण्डा भए गरेको मानिनेछ। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि यो संहिता प्रारम्भ हुनु अघि नै कसैले अंश बापत जिउनी लिएको रहेछ भने निजले अंश लिएको मानिनेछ।